छ।
बारीमा अहिले तीन थरी छ अर्को। हो साथी हो, बेचौँ भने कहाँ बेच्न जाने हो, बजारमा होइन गाउँमा।
नमस्ते यहाँहरू सम्पूर्णमा, फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि आजको भिडियो चाहिँ के कसो भनेर हजुरहरूले पक्कै पनि टाइटल अथवा हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। अब म चाहिँ भालेलाई चाहिँ पहिला मकै दिन्छु साथीहरू। अनि अहिले चाहिँ आमा र म चाहिँ सिमी टिप्न जान आँटेको क्या, टिप्न जान लागेको, काठमाडौँ पठाउने थिएँ। अनि सो त्यही भएर चाहिँ अहिले चाहिँ हामी चाहिँ मकै खाने रे, अर्को दाना दिँदा नि नखाने। मलाई पायो रे। ए छ, कहिले जाने रे सुशीला? ए टिपिराखेँ त, तर ओइलिन त ओइलिन नि त।
ऊ त्यो मकै बोरमा हेर, यता हेर, यी चोप्पा चोप्पा कोही त पाकिरहेको रहेछ, यी पाक्नु खोजेको रहेछ, यी यिनीहरू त पाक्नु दिनु पर्ला। ओइ बिउ राख्नुलाई।
बिउ राख्नुलाई, अनि त्यो टिपिसक्यो हामीले चाहिँ।
त्यहाँ त ऊ कति छोपो छोपो
छोपो छोपो छ। ए उतातिर नि कति धेरै रहेछ नि।
हो साथी हो, बेचौँ भने कहाँ बेच्न जाने हो, बजारमा होइन गाउँमा।
आफै खाने हो।
आफै खाने। बेच्नु त बेच्छ होला, त्यसै दियो भने त खान्छु।
अनि
बेच्नुलाई नि लाज लाग्छ गाउँमा। सबैमा छ, सबैमा मकैको रुखैदेखि सबैमा। हेर्न यी यतातिर कस्तो फलेछ भने। बोरी टिपेको, बोरी, बोरी नि छ, सिमी नि छ, खाने मान्छे छैन।
बोरी होइन सिमी। तर यो मकैभित्र नि हुने रहेछ कि है।
हुन्छ।
कोही त नछिप्या रहेछ।
मकै आयो बाँदरले अगाडि,
बाँदरलाई अगाडि। यति भइसकेको छ साथीहरू हाम्रो चाहिँ सिमी चाहिँ। अनि फल्न नि अनि थुप्रो फल्या रहेछ त। अनि म त यादै नगरिरहेको कि, म त उता छेउमा अस्ति चाहिँ छेउमा मात्रै टिप्न आएको, बेच्न पाएको भए त कति पैसा पाउँथ्यो हौ। अहिले टिप्नु भयो?
अब हामी खाने।
त्यो चाहिँ
केरा चाहिँ कस्तो छ?
अनि सेतो रहेछ है। अस्ति नि तपाईँले लिएर आउनु भएको होइन त?
होइन, त्यो अर्को।
त्यो अर्कै हो?
केरा खालि इल्लाङको यस्तो माथि टुप्पोमा चाहिँ नखाने, चढाउने अनुसार खाने के। टापले चाहिँ
टाउकै भरिको
टाउँ त रङ्गरी उजुमा हेर्न उर्बला भए।
अब राम्रो थियो है, मिठो नि मिठो,
राम्रो थियो नि, सबै खाइदियो,
सबै खाइदियो। भन त्यो अब अस्तिको बिउ राख्नुहुन्छ कि हुँदैन अरे? हाम्रो चाहिँ सिमी चाहिँ एक बाल्टिन टिपिसक्यो। यहाँ खुर्सानी रोप्नु भएको छ। खुर्सानी हाम्रो अझै अहिले चाहिँ डल्ले खुर्सानी चाहिँ भएको छ, यत्रो यत्रो भएको छ, अलिक कलिलै छ छन चाहिँ। आमा खुर्सानीको बोट त कति धेरै त।
ओहो, बिरालो हो कि हाक्पा हो?
के लगेको कुखुरा?
कुखुराले टाट्छ।
दा स्यालहरू पो आइरह हो यहाँ त, स्यालहरू नि आउँछ कि, जङ्गल छ नि त, अनि त्यही भएर अर्को स्यालहरू पनि आउँछ कि। यहाँ दाइले कफी रोप्नु भएको रहेछ यहाँ। अनि यहाँ लिचीको त फुल पनि फुलिसकेको छ है। अनि बस्या रहेछ यी। आम्मो, कस्तो मजाले बसिरह। अनि फुल फुलिरहेको रहेछ अहिले चाहिँ। ए लिची पनि अब त यो चाहिँ सानोमै फुल्ने रहेछ क्या साथीहरू। यहाँ चाहिँ दाइले कफीहरू रोपिदिनु भएछ यहाँ बिचतिर। सुन्तला कागती पनि छ। यसपालि आँप त धेरै छैन रहेछ हौ है, सबै झरिसकेको छ। यो चाहिँ कसो हुँदो रहेछ भन्दाखेरि नि, अब फल्ने फल्ने ठुलो हुने, पछि आफै कुहिएर झर्ने हुने रहेछ क्या। सुन्तला पनि धेरै छैन पहिला त।
सुन्तला उतापट्टि पछाडिपट्टि छ।
यतापट्टिबाट खै सानो सानो देखिँदो रहेछ। काका, त्यो पनि त किन हो र नफलेको यसपालि त धेरै? आफै है, केले झर्छ होला त्यसरी? कफी यहाँ त कफी पनि त फुल ऊ भइसकेछ, कफी पनि फलिसकेछ एउटा एउटा रुखमा चाहिँ। अरूहरू चाहिँ बल्ल बल्ल रोप्नु भएको छ। कतिवटा रे हामीले कफी कतिवटा बोट रोप्नु भयो अरे? 100वटा त बढी होला नि कफी पहिलादेखिकोबाट नि। अनि इस्कुस नि अहिले त फलिरहेको रहेछ। त्यो किरा लाग्ने के बढी है, उयो किराले खाइदिने रहेछ, झिँगा हो कि केले हो खाने रहेछ। अनि त्यसपछि भित्र सबै किरै किरा लाग्छ क्या। तपाईँको खाजा। यहाँ चाहिँ हाम्रो चाहिँ सिमी पनि छ, ठुलो सिमी यो। मिठो लागेन मलाई त। केरा त त्यो भइरहेको रहेछ अब खाने बेला नि। झ्याउ लाग्यो क्या तपाईँ?
बारी घुमेर।
बारी घुमेर थकै लाग्यो, बारी घुमेर थकै लाग्यो अरे आमालाई चाहिँ।
थरी यो बारीमा अहिले 3 थरी छ अर्को। त्यो रातो खाल, अर्को ठुलो, तिन कहाँ बारीमा 4 थरी छ ओइ।
4 थरी है?
योसँग 5 थरी, सिमीसँग 6 थरी। आमामा, तोरी चाहिएछ भने, सिमी चाहिएछ भन्ने हो, भन्नु है साथी हो। मेरो घरमा जति भनिन्छ म सस्तोमा बेच्छु, सित्तैमा दिन्छु, पैसा नि पर्दैन। म त सित्तैमा दिइरहेको छु।
मान्छेहरूलाई कति कति दिनुभएको है?
ल म धर्म गरेको, म त सबैलाई दिएछ मैले। अब यो पनि बानी हो। कति मान्छेले
यो काठमाडौँ पुग्छ, धादिङ पुग्छ, गाउँठाउँ पुग्छ होइन यो?
गाउँठाउँ पुग्छ, छिमेकी पुग्छ। बहिनी दिदीलाई नै लानु पाइँदा हो, कति खान्थ्यो है।
अनि अब हामी जाने बेलामा लान्छ नि त।
कहिले आउने कहिले जाने?
जान त जान्छ हामी। कति बेला?
म नि आमा फेर्नु जाने भनेको।
जानु न त, हामी नजाँदै।
शुक्रबार यो घरमा सुत्न आउँछ, शनिबार जान्छ, आइतबार आउँछ। त्यस्तो गर्नुपर्छ।
कस्तो यो घरमा सुत्न आउँछ? त्यस कसरी के भने?
शुक्रबार जाउँ भने अब फेरि 3 दिन हुन्छ, काम धेरै गयल हुन्छ मेरो।
गयल हुन्छ नि।
शुक्रबार पहिला जस्तो तिम्रो हाफ छैन अहिले पुरा।
अनि हाफ बस्ने त।
कुखुराहरू मर्छ। अनि शनिबार भने निस्किनुहुन्न।
अनि कहिलेतिर जानुहुन्छ?
अर्को शुक्रबार शनिबारतिर।
सानो आउनु भएर के अन्त आजभन्दा दाइ पनि हुनुहुन्छ नि त।
अर्को शुक्रबारतिर जानु। कति टोक्न आयो मलाई।
बेसकन आउने रहेछ मच्छर त।
यसो रहेछ।
यो त अर्कै खालको है?
होइन, यो अर्कै।
अनि यो चाहिँ ठुलो राजमा रहेछ, यो चाहिँ छिर्के मिर्के है।
ठुलो राजमा रहेछ, अलि बाक्लो नफल्ने रहेछ कि यो चाहिँ पातलो।
पातलो फल्ने। तर मिठो हुन्छ नि यो खालको नि। अस्तिको त है कति मिठो के।
अलि थोरै एउटा दुईवटा फल्ने अनि लामो मकै रुख बिग्रिने के, मकैमा बेर्ने धेरै।
मच्छर ए यो है लहरा धेरै
यो चाहिँ नराख्ने भनेको।
अन्त यो फुल कति धेरै भयो क्या, उखालेर फाल्दा नि फेरि उम्रेर आउँछ है यो।
अनि सबैमा उकाल्यो
सबैमा उखालेर झन् त्यहाँ उखाले झन् राम्रो भएर आउने कि यो। घरको छेउमा रोप्नुहुन्न रे भन्छ, किन हो थाहा छैन त्यो चाहिँ।
यो
अँ यो रातो फुल त्यसो भन्ने रहेछ त।
अनि सबै उगालेर फालिदिन्छ नत्र।
अब फालेँ नि मैले, हेर्नु न कति फालेको, सबै उखालेर फाले।
बेसरी लाहुरे आउँछ लेकमा नि छ्या, घर भने लेकमा छ, लाहुरे टोक्छ।
टोक्छ। बेसीतिर कस्तो होला झन्।
कस्तो होला।
बस्नै नसक्ने भइरहेछ।
लेकमा त यस्तो गर्मी छ आजभोलि झन् बेसी।
आजकल त बेसीतिर त हामी त जानै सक्दैन।
जानै सक्दैन हामी लेकको मान्छे त।
लेकको मान्छे
लेकको मान्छे साँच्ची भने लेकको मान्छे त जान सक्दैन बेसीतिर त, बस्न पनि सक्दैन
जानु सक्दैन के, राति ऊ रात किरै किरा के सबैमा आमा हो।
है। अनि
दुईवटा रहेछ।
भोलि त यसको ऊ त कति ठुलो नि, ए रहर लाग्ने।
त्यो कति रहर लाग्दो है,
अनि अस्तिको झन् है कति राम्रो थियो।
त्यो झन् धेरै ठुलो। सबै उखाल्नुपर्छ, बिउ राख्ने खाने नसक्ने ज्यान। हरियो खानु पाउँछ सकेपछि त कहाँ खानु पाउँछ र,
कहाँ खान पाउँछ अनि हरियो आजभोलि त हरियै मिठो हुन्छ क्या, रोप रोप हुन्छ।
हरियो मिठो हुन्छ। यसपालि त खायो पोहोर त केही नै खानु नभए आफूले नछरेर पोहोर त बोरी नै छरिन, सिमी थिएन।
सिमी नि छैन है, अर्काको हेरेर
अरू अरू खाँदाखेरि कति खाम खाम मन लागेको थियो, अर्काले दिन्न।
रहर लाग्छ,
आफूको भएपछि आफू नि खानु पाउँछ, अर्कालाई नि दिनु पाउँछ,
अर्कालाई पनि दिन पाउँछ, साट्न नि पाउँछ।
त्यही भएर खानुपर्छ कि।
सिमी त खन्याउनु न,
धेरै छ नि उयो
बजारमा त आमा कम्ती महँगो हुन्छ सिमी।
कति पैसा पाउँथ्यो है त्यतिले। राम्रो राम्रो छानेर पठाउँछ, नराम्रो हालेर खान्छ, टाढा किन नराम्रो पठाउने। बोडीको तरकारी मिठो हुन्छ, अबसँग छैन भने झन् किनेर पनि खानुपर्छ।
यसपालि त धेरै भएको है सिमी त,
परानी भएको परानी यस्तै रोप्यो होइन।
रोप्न त रोपेको तर धेरै चाहिँ नरोपे होइन त। त्यो म चाहिँ भर्खर गोठालोबाट आएको साथीहरू, अनि आमाहरू चाहिँ खाजा पनि खाएर आफ्नो काममा पनि जानु भइसकेको छ। मेरो खाजा चाहिँ रेडी भइसकेको छ साथीहरू, भुटेको भात अनि भातहरू बस्यो भने चाहिँ अनि यसरी खाइन्छ हामी चाहिँ। बिहान आमा र मैले खेलाएको सिमी चाहिँ यो मौसम चाहिँ यस्तो भइरहेको छ, घाम लागेको छैन आज चाहिँ घाम देखाएन। सो त्यही भएर चाहिँ घाँस काट्नुपर्छ आज फटाफट। म चाहिँ प्रायः जस्तो कपाल यस्तै गर्छु है साथीहरू। मेरो कपाल कस्तो भने एकदम फ्रिजी टाइपको अनि लङ तर एकदमै फ्रिजी छ क्या, अनि यस्तो छोड्यो भने अनि एकदम नराम्रो अनि लाखेको जस्तो कपाल देख्छ। हेयर स्टाइल चाहिँ मेरो यही हो साथीहरू। सो मैले चाहिँ अहिले चाहिँ खाजा खाइसकेँ साथीहरू। पानी पर्न आँट्यो हेर्नु न साथीहरू। अनि म चाहिँ अब खाजा खाइ भ्याएँ, अब चाहिँ म घाँस काट्न जान्छु साथीहरू। बाँदर आमामामा कति धेरै आएको छ क्या, घामै लागेन क्या, कस्तो भयो नि पुरा। ए यहाँ त दुम्सीले सकाउने बाँदरले सकाउने भइरहेछ हौ मकै त। यस्तो हरियोमै यस्तो छ अनि भोलि पर्सि सुक्नेसम्म त बाँकी रहँदैन हौ। सब दुम्सीले बाँदरले खाइदिएछ साथीहरू। छुच्चो झन् पहिलाको राखेको त झन् यस्तो छुच्चो थियो कि आमा, खानै पर्छ नि जसरी नि, जसरी पनि खानै पर्छ टाउको हल्लाएर छुच्चीलाई। फेरि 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 अझै खाने रहेछ। फेरि म चाहिँ साथीहरू अब घाँसको लागि चाहिँ यहाँ माथितिर यहाँ माथि गाड्छु बाँदरले खाएको ठाउँमा। अनि हँसिया नाम ल मनका कुरा खोलेर भन्दैछु, आँखामा सजाएको सपना सबै खाइदिएछ।
आजको भिडियो यति नै है त साथीहरू। मेरो भिडियो के कसो लाग्यो? आशा छ राम्रै लाग्यो होला भन्ने। अनि अबको अर्को नेक्स्ट भिडियोमा भेटौँला। यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला है त।